गते नोभेम्बरको 16 तारिक 2021। तपाईँ आज नेप्से 2784.57 अङ्कमा बन्द भएको छ। यो भनेको अघिल्लो दिनभन्दा 69.22 अङ्कको वृद्धि, प्रतिशतमा हेर्नुहुन्छ भने 2.55% वृद्धि हो यो। आज उत्साहजनक वृद्धि देखिन्छ नेप्सेमा। तपाईँको आजको टर्नओभर पनि राम्रै छ, 5 अरबभन्दा माथिको टर्नओभर, 5 अरब 52 करोड 16 लाख 50,857 आजको टर्नओभर। तपाईँको 1,93,221 आजको भोल्युम देखिन्छ। आज भोल्युम पनि राम्रै हो। 69,200 ट्रान्ज्याक्सन, 227वटा कम्पनीको सेयर कारोबार भएको देखिन्छ आज। तपाईँको नेप्से आज बिहान लगभग 2732बाट सुरु भएको, घटेर तपाईँको 2716सम्म पुगेको थियो। आजको लो यो नै बन्यो 2716 भनौँ न है। तपाईँको अनि हाई भनेको त्योभन्दा 2716बाट मार्केट घटेन, त्यो पछि मार्केट निरन्तर माथि बढेर नै तपाईँको अन्तिममा बन्द हुने बेलामा तपाईँको मार्केट 2784मा गएर बन्द भएको देखिन्छ। तपाईँको 2784मा गएर मार्केट बन्द भएको देखिन्छ। तपाईँको आज फ्लोट हेर्नुहुन्छ भने फ्लोटमा तपाईँको 193.28, फ्लोट लगभग 200को बिन्दुलाई छुनको लागि अगाडि बढेको देखिन्छ। फ्लोट 193.28 अङ्क भनेको हिजो भन्दाखेरि 4.59 अङ्कको वृद्धि हो यो। तपाईँको नेप्सेको 13वटा सब इन्डिसेसमध्ये 13वटामै आजको वृद्धि देखिन्छ। तपाईँको सबैभन्दा बढी वृद्धि आज लाइफ इन्सुरेन्समा 270को वृद्धि देखिन्छ भने त्यसपछि 188 तपाईँको non life insurance, 164 hydro power, यसै यो अनुसार नै तपाईँको आज वृद्धि 100भन्दा माथि भनेको डेभलपमेन्ट ब्याङ्क पनि 111ले वृद्धि भएको देखिन्छ। तपाईँको आजको टप गेनर कम्पनीहरू यिनीहरू छ, एमएलबिएल, अप्पर, एनबिबी, एनटिसी पनि तपाईँको 1277मा क्लोज भएको देखिन्छ। 116 अङ्कको वृद्धि। पोजिटिभ सर्किट तपाईँको आज 8वटा कम्पनीको पोजिटिभ सर्किट देखिन्छ आज। अनि 171वटा कम्पनी बढेको देखिन्छ आज, 15वटा कम्पनीले घट्यो, एउटा कम्पनी अनचेन्ज रह्यो आज। तपाईँको नेप्सेको चार्ट हेर्नुहुन्छ भने तपाईँको निकै राम्रो बढोत्तरी देखिएको छ। तपाईँको नेप्से 200 दिनको मुभिङ एभरेज भयो हेर्नु त, नेप्से दुईवटा मुभिङ एभरेज, एउटा 200 एउटा 20 दिनको मुभिङ एभरेज गरौँ न। 20 दिन भयो, एउटा अर्को भनेको 200 दिनको। तपाईँको यहाँ नेप्सेमा मुभिङ एभरेजबाट नेप्से हेर्नुहुन्छ भने तपाईँको 20 दिनको मुभिङ एभरेजलाई सपोर्ट लिएर चाहिँ नेप्से माथि बढेको देखिन्छ भने 200 दिनको मुभिङ एभरेजलाई पनि ब्रेकआउट दिएर नेप्से माथि नै बढेर माथि नै क्लोज भएको देखिन्छ। यो हिसाबमा चाहिँ तपाईँको एकदमै पोजिटिभ लिन सकिन्छ हामीले। 200 दिनको मुभिङ एभरेजभन्दा माथि नै नेप्से क्लोज र 20 दिनको मुभिङ एभरेजलाई सपोर्ट लिएर नेप्से माथि बढेको देखिन्छ। यो हिसाबमा नेप्से अबको आउने दिनमा नेप्से बढेर नै जाने कुरामा चाहिँ हामी धेरै नै सम्भावना बढी देखिन्छ। त्यस्तो हुनुको लागि नेप्से बढ्नेमा आरएसआईबाट हेर्नुहुन्छ भने नेप्से तपाईँको 50को आरएसआईलाई ब्रेकआउट गरेर तपाईँको नेप्से अहिले लगभग 54को हारेमा देखिन्छ। तपाईँको अबको नेप्सेको रेसिस्टेन्स भनेको 60 छ। 60मा चाहिँ पहिला पनि तपाईँको दुई तिनचोटि मार्केट 60लाई छोएर फर्केको देखिन्छ पहिलाको हेर्दाखेरि।
यहाँ हेर्नुहुन्छ तपाईँ, यहाँ आरएस यहाँ पनि 60बाट फर्केको देखिन्छ, धेरैचोटि 60बाट फर्केको देखिन्छ। त्यही भएर 60लाई चाहिँ एकदम महत्त्वपूर्ण रेसिस्टेन्सको रूपमा मानेर अब सपोर्ट भनेको तपाईँको 50लाई मान्न सकिन्छ। 50लाई ब्रेकआउट गरेर माथि गएको छ, यहाँ हेर्न सक्नुहुन्छ है तपाईँहरूले। होरिजेन्टल रे गर्नुभयो भने 50को सपोर्ट, यहाँ 50को सपोर्ट पहिला पनि धेरैचोटि 50को सपोर्टबाट माथि फर्किनु गएको छ नेप्से। त्यो यो 50को सपोर्ट ब्रेकआउट गरेर 50को आरएसआईलाई ब्रेकआउट गरेर माथि गएको देखिन्छ नेप्से। अब आउने दिनमा चाहिँ लगानी गर्नको लागि तपाईँको 50भन्दा माथि नै नेप्से रहन्छ र अझ कन्फर्मेसनको लागि चाहिँ तपाईँको यो 60को लेभललाई काटेर नेप्से माथि जान्छ भने ढुक्क भएर लगानी गर्दाखेरि राम्रो। 60कोमा चाहिँ एकदम महत्त्वपूर्ण रेसिस्टेन्स छ नेप्सेमा। यो 60कोलाई काटेर नेप्से माथि आरएसआई माथि जान्छ र यो 50को सपोर्ट 50भन्दा तल झर्दैन भने नेप्सेमा तपाईँले ढुक्क गरेर लगानी गर्ने समय आयो भनेर बुझ्दा हुन्छ। त्यही भएर अब हामीले हेर्नुपर्ने भनेको आरएसआईको हिसाबमा 50भन्दा माथि हुनु पऱ्यो नेप्से र 60लाई कटेको हुनु पऱ्यो। 60लाई ब्रेकआउट दिएर माथि जान्छ र 50भन्दा तल झर्दैन भने तपाईँले लगानीको लागि रेडी हुँदा हुन्छ। र प्राइस एक्सन अनुसार हेर्नुहुन्छ भने तपाईँको 220 दिनको मुभिङ एभरेजलाई सपोर्ट लिएर माथि गएको छ, 200 दिनको मुभिङ एभरेजभन्दा माथि नै क्लोज हुन सफल भएको छ नेप्से। नेप्सेको तपाईँको अब प्राइस एक्सन अनुसार चाहिँ तपाईँको 2800मा अलिक महत्त्वपूर्ण रेसिस्टेन्स देखिन्छ। 2800 प्राइस एक्सन अनुसार 2800को लेभल, आरएसआई अनुसार तपाईँको 60को लेभल रेसिस्टेन्स भयो। सपोर्ट भनेको तपाईँको यो आरएसआई अनुसार 50को आरएसआईलाई सपोर्ट लिएर माथि माथि जान्छ भने पोजिटिभ कुरा लिन सकिन्छ। हाइकेनेसी अनुसार हामीले यहाँ प्राइस एक्सन हेर्छौँ भने तपाईँको पोजिटिभ ग्रिन क्यान्डल बनेको छ। 1 2 3 4वटा लगातारको 4वटा रेड क्यान्डल पछाडि आज ग्रिन क्यान्डल सहित क्लोज भएको देखिन्छ। हुन त माथिबाट अलिकति अप्पर रिजेक्सन प्राइस विक माथि देखिन्छ, त्यो हेर्दाखेरि तपाईँको अप्पर रिजेक्सन हो यो। तर यसलाई अब भोल्युमले हेर्नु हिजोभन्दा अलिकति भोल्युम पनि राम्रो। आजको इन्क्रिमेन्ट चाहिँ तपाईँको हिजोभन्दा आजको इन्क्रिमेन्ट, त्यसमा भोल्युमको साथ थोरै भए पनि भोल्युमको साथ भएको हुँदाखेरि आरएसआई पनि तपाईँको 50लाई ब्रेकआउट गरेर माथि गएको हेर्दाखेरि चाहिँ पोजिटिभै मान्न सकिन्छ। तर मार्केट हो, अब भन्न मिल्दैन, हेरौँ अब के हुन्छ। हस् त आजलाई यति गरौँ।